अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो टाइगर 99.2 मेगाहर्ज। अब प्रसारण हुन्छ मुक्तकको कार्यक्रम संवेग।
साहित्यभित्रका लघु विधाहरूमध्येको एउटा विधा मुक्तक र मुक्तक साहित्यकै फेरिफेरीमा रहेर तपाईहरूसँग रम्न रमाउनका लागि हामी सदा जस्तै आज पनि उपस्थित भइसकेका छौँ यो रात्रि प्रहर। र तपाईँले हामीलाई बर्दिया आसपासका क्षेत्रहरूमा रेडियो टाइगर 99.2 मेगाहर्जमा यति बेला सुन्दै हुनुहुन्छ भने घरदेश अनि परदेशमा एकैसाथ इन्टरनेटको वेबसाइटमा tigerkhabar.com हाम्रो पात्रबाट सुनिरहनु भएको छ। यो विश्वास मनभरि सँगालिरहेका छौँ हामीले। उत्पादन सहयोगी लोकचन्द राउत र आवाजमा म सौगात श्रेष्ठ जोडिएको छु। अँधेरीले आफ्नो साम्राज्य जमाउँदै गर्दा हामी तपाईँको माझमा जोडिएका छौँ। कार्यक्रमको 144औं अङ्कको साथमा जोडियौँ आज र यो यात्रा तपाईँहरूसँगै रहनेछ। झन्डै 9:55 जाँदासम्म हामी तपाईँहरूले नै प्रेषण गर्नुभएका मुक्तकहरूमा आवाज जोड्दै जोड्दै अघि बढ्नेछौँ। यो यात्रा यसै गरी अघि बढ्छ, तपाईँसँग भलाकुसारी गर्दै, तपाईँसँग रम्दै रमाउँदै अनि तपाईँहरूका मनका संवेगात्मक मुक्तकहरूमा आवाज जोड्दै जोड्दै। सदा जस्तै आज पनि मुक्तकहरूको वाचन छन्। मुक्तकहरू छ हामीसँग, तपाईँले माया गर्नुहुन्छ, पठाउनुहुन्छ र त हामी यसै गरी तपाईँको माझमा खुसी सार्छौँ, मनका पीडाहरू सार्छौँ अनि मनका वेदनाहरू सार्छौँ। केही फूल जस्ता केही मन पत्थर जस्ता छन्, केही फूल जस्ता केही मन पत्थर जस्ता छन्, आफ्ना भन्नेहरू नै छन् पत्थर जस्ता छन्। हिजो जसलाई नजिक ठानी दिलमा राखियो, केही फूल जस्ता केही मन पत्थर जस्ता छन्, आफ्ना भन्नेहरूको झन् पत्थर जस्ता छन्। हिजो जसलाई नजिक ठानी दिलमा राखियो, आज उसैले दिएका वचन पत्थर जस्ता छन्, आज उसैले दिएका वचन पत्थर जस्ता छन्। डण्डराई सोलुखुम्बुका मुक्तक मनको यिनै मुक्तकका चार पंक्तिको वाचनसँगै हामी फेरि पनि जोडिएका छौँ। यो रात्रि गन्थन मन्थनको श्रृङ्खला छ। फरक फरक बसाइहरू बस्छौँ तपाईँको माझमा रहेर र आज भने हामी तपाईँहरूकै मुक्तकमा आवाज जोडिरहेका छौँ। यो अङ्कलाई मुक्तकको वाचन विशेष गराइरहेका छौँ। भुलेर पीडाहरू अब केही खास गर्नु छ, भुलेर पीडाहरू अब केही खास गर्नु छ र सधैँ खुसी नै भएको आभास गर्नु छ। अप्ठ्यारोमै अवसरहरू भेटिन्छ भन्छन्, भुलेर पीडाहरू अब केही खास गर्नु छ र सधैँ खुसी नै भएको आभास गर्नु छ। अप्ठ्यारोमै अवसरहरू भेटिन्छ भन्छन्, शोकलाई शक्तिमा बदल्ने प्रयास गर्नु छ। अब शोकलाई शक्तिमा बदल्ने प्रयास गर्नु छ। सुरेन्द्र नेपाल, जिलिङ 1 नुवाकोटका मुक्तक मनको यो मुक्तक हो। साँच्चै अप्ठ्याराहरूमा नै, पीडाहरूमा नै खुसीहरू भेटिन्छन्। जहाँ अप्ठ्याराहरू आउँछन् त्यहीँ नै केही अवसरहरू पक्कै पनि भेटिने सम्भावना प्रबल रहन्छ। शोकलाई शक्तिमा बदल्न सक्नु एउटा मानवीय क्रियाकलाप हो र पक्कै पनि जसले शोकलाई शक्तिमा बदल्न सक्यौँ भने यो यात्रा जिन्दगीको निकै रमाइलो हुन सक्छ। हामी यो यात्रामा छौँ।
आवाजको यात्रा हो, शब्दको यात्रा हो। रौतहटे कान्छो अर्जुन लामाका मुक्तकका चार पंक्तिहरू यति बेला म अघि सार्छु। तरेर जङ्घार पुगेसी पारी वारी बिर्सिदिन्छन्। मानवीय स्वभाव नै हो, केही पाएपछि केही बिर्सिँदै जान्छन्। तरेर जङ्घार पुगेसी पारी वारी बिर्सिदिन्छन्, बारैमा शीतल दिने छहारी बिर्सिदिन्छन्। बुझी सक्नु छैन अचेलका मान्छेहरूको मनस्थिति। तरेर जङ्घार पुगेसी पारी वारी बिर्सिदिन्छन्, बाह्रै मास शीतल दिने छहारी बिर्सिदिन्छन्। बुझिसक्नु छैन अचेलका मान्छेहरूको मनस्थिति। फुल टिपी जान्छन् अनि फुलबारी बिर्सिदिन्छन्। फुल टिपी जान्छन् अनि फुलबारी बिर्सिदिन्छन्। तरेर जङ्घार पुगेसी पारी वारी बिर्सिदिन्छन्। यो रात्रिको समय छ, अँधेरी प्रहर छ। कन्थन मन्थन गर्दै गर्दै यो यात्रालाई अघि बढाउनु छ। प्रविधि संयोजनमा यति बेला रामबहादुर चौधरी हुनुहुन्छ। आवाजमा मसौका जोडिएको छ तपाईँसँग। शुक्रबार साँझको रातिको त्यस्तै 9:18-19बाट जोडिन्छ अनि तपाईँसँग रहन्छौँ, रम्छौँ, रमाउँछौँ, मनका कुराहरू गर्छौँ, भावनाका कुरा गर्छौँ, शब्दमा रमाउने प्रयास गर्छौँ, अझ भनौँ न शब्दबाट नै दुःख भुलाउने प्रयास गर्छौँ। शब्द र आवाजको सङ्गम स्थल कार्यक्रम संवेग मुक्तकीय सहयात्रा यति बेला तपाईँको माझमा छ। हामी मुक्तकलाई नै अघि बढाइरहेका छौँ। साँच्चै मुक्तक वाचन गर्दै गर्दा कहिलेकाहीँ पूर्वका मेचीहरूमा पुगिन्छ, कहिले पश्चिमको महाकाली पुगिन्छ, कहिले तराईका समथरी भूभागहरूमा यात्रा गरिन्छ त कहिले ती पहाडी क्षेत्र अनि हिमाली क्षेत्रहरूमा पुगिन्छ, जहाँ जस्तो अवस्थामा जुन ठाउँमा पुगिए पनि मुक्तकका शब्दहरूले, मुक्तकका ती भावहरूले देश बोलेको हुन्छ, मनको कुरा बोलेका हुन्छन्। एउटै कुरा लगातार कहिलेसम्म सुनाउँछौ, एउटै कुरा लगातार कहिलेसम्म सुनाउँछौ, भनिदेऊ ए सरकार कहिलेसम्म सुनाउँछौ। उपचार नपाएर महिलाको मृत्यु भयो, एउटै कुरा लगातार कहिलेसम्म सुनाउँछौ, भनिदेऊ ए सरकार कहिलेसम्म सुनाउँछौ। उपचार नपाएर गर्भवती महिलाको मृत्यु भयो, रेडियोमा समाचार कहिलेसम्म सुनाउँछौ, रेडियोमा समाचार कहिलेसम्म सुनाउँछौ। सञ्जय पुनमगर, काफ्रीचौर 6 सिमता सुर्खेत घर भई हाल विदेशमा हुनुहुन्छ। साउदी अरबबाट यो मुक्तक हामीसम्म पुगेको थियो। उपचार नपाएर कर्णालीका धेरै व्यक्तिहरूले अझै पनि ज्यान गुमाइरहेका छन्। यस्तै समाचार कहिलेसम्म सुन्नुपर्छ? यो जिज्ञासा थियो, यो गुनासो थियो। यो गुनासोहरूको श्रृङ्खला यसै टुङ्गिने त होला छैन नै। हामी यात्रामा छौँ। फुलेका कपाल चौरिएका गाला देखाउँदै रुन्छिन्, खै कसले चलाइदेला र कोदाला देखाउँदै रुन्छिन्। आमालाई गाउँमा एक्लै छाडेर सहर आएदेखि। फुलेका कपाल चाउरिएका गाला देखाउँदै रुन्छिन्, खै कसले बचाइदेला, खै कसले चलाइदेला र कोदाला देखाउँदै रुन्छिन्। आमालाई गाउँमा एक्लै छाडेर सहर आएदेखि हातमा ठेला फुटेका पैताला देखाउँदै रुन्छिन्। फुलेका कपाल चाउरिएका गाला देखाउँदै रुन्छिन्। गौतम ढकाल अविरल धादिङ घर हाल काठमाडौँमा हुनुहुन्छ। उहाँको मुक्तकमा आवाज जोड्यो। एउटा परिवेशलाई चित्रण गरेको छ यो मुक्तकले। मन कहिलेकाहीँ भक्कानिन्छ, अझ भनौँ न आफूले खोजेका जस्ता अनि आफैले सोचेका जस्ता हर प्रहर हर क्षण समय आफ्नो अनुकूल हुँदैन। आमालाई गाउँमा एक्लै छाडेर सहर पसेको एउटा छोरा जब सहर पस्छ तब आमाको वेदना यति बेला हामीले शब्दमा चित्रण गर्न खोज्यौँ। घरका कामहरू, आफ्ना दैनिक क्रियाकलापहरू चलाउन गाह्रो भएका कुराहरू गर्यौँ। आफ्नै सन्तान पनि तस्कर भेटियो, आफ्नै सन्तान पनि तस्कर भेटियो, छोराछोरीको हृदयमा पत्थर भेटियो। महेश के भट्टराई, महापु गाउँपालिका 1, दैलेख करबै, वीरेन्द्रनगर सुर्खेतमा हुनुहुन्छ। उहाँको मुक्तक हो। आफ्नै सन्तान पनि तस्कर भेटियो, छोरा छोरीको हृदयमा पत्थर भेटियो। सधैँ आफ्नो सम्झिएको छोराले उपचार गरेन। आफ्नै सन्तान पनि तस्कर भेटियो, छोरा छोरीको हृदयमा पत्थर भेटियो। सधैँ आफ्नो सोचेको छोराले उपचार गरेन। जब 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 आमामा क्यान्सर भेटियो, आफ्नै सन्तान पनि तस्कर भेटियो। सुखका कुरा कहिले दुःखका कुरा, साँच्चै मनका वेदनाका कुरा। पहिले नजिक बनाएर पछि दूर बनाएर, स्वार्थ लुटी जिन्दगीलाई भरपूर बनाएर जानेहरू यसरी नै दिल तोडेर जाने गर्छन्। पहिले नजिक बनाएर पछि दूर बनाएर, स्वार्थ लुटी जिन्दगीलाई भरपूर बनाएर जानेहरू यसरी नै दिल तोडेर जाने गर्छन्। देखेका सबै सपनाहरू चकनाचुर बनाएर, पहिले नजिक बनाएर पछि दूर बनाएर। दाङ बेलझुन्डीका कपिल मणिको यो मुक्तक थियो। हामी दाङबाट यात्रा गर्दै नवलपरासीसम्म पुग्छौँ। नवलपरासी घर भई हाल कोरियामा हुनुहुन्छ मौन सागर। उहाँका मुक्तकका चार पंक्ति छन्। यति बेला हामी छलाङ मार्छौँ। तिम्रो उद्देश्य हरेक प्रहर रिसाउनु मात्र होइन, मेरो काम पनि त सधैँ तिमीलाई फकाउनु मात्र होइन। सानो सानो कुरामा रिसाएर मर्छु नभन छोरा, मर्नु भनेको एकैछिनसम्म निदाउनु मात्र होइन। मर्नु भनेको एकैछिनसम्म निदाउनु मात्र होइन। हामी मुक्तकमा छौँ, मुक्तकमा छलाङ मारिरहेका छौँ। हामी यो यात्रामा जोडिएका छौँ। यो यात्रामा मुक्तकहरूको वाचनका लागि तपाईँको छेउमा आइसकेका छौँ। साँच्चै यो मन भन्ने कुरा बडो अचम्मको हुन्छ। कहिले के देख्छ, कहिले के सोध्छ, के सुन्छ, के बुझ्छ थाहै नहुने। एकैछिन अघि तपाईँको माझमा जोडिए जस्तो लाग्दै थियो। भित्ताको घडीले 9:45 गइसकेको सङ्केत गरिसकेको छ। साँच्चै हामी कार्यक्रमको अन्तिम खण्डमा छौँ। भित्ताको घडीले 9:50 जाने सङ्केत गर्छ र एकैछिनपछि अब बिदा हुनुपर्छ है भनेर सङ्केत आउन थाल्छ। साँच्चै यो समय जसरी सकिएर जान्छ, यो जिन्दगी पनि सकिएर गएको थाहै हुँदैन। हामी अन्तिम खण्ड अन्तर्गत केही मुक्तकहरूको वाचन अघि सार्छौँ। टोलाउँदै एकान्तमा घोरिएर के पाउँछौ, अनि मृत शरीर काखमा लिएर के पाउँछौ। ज्यान गयो आमाको उपचार नपाएर, टोलाउँदै एकान्तमा घोरिएर के पाउँछौ, अनि मृत शरीर काखमा लिएर के पाउँछौ। ज्यान गयो आमाको उपचार नपाएर, अब भन दागबत्ती दिएर के पाउँछौ, अब भन दागबत्ती दिएर के पाउँछौ। कल्याण सापकोटा काठमाडौँका मुक्तक मनको यो मुक्तकमा वाचन गर्यो। साँच्चै दुःख छ, पीडा छ। आफ्नो छेउमा हुँदासम्म आफ्ना मान्छेहरूको जसले ख्याल गर्दैन ऊभन्दा पर पुगिसकेपछि ती सम्पूर्ण कुराहरूको किनै औचित्य हुन्छ र? आफ्नै यी आँखाहरूले धोका दिन सक्छन्, आफ्नै यी आँखाहरूले धोका दिन सक्छन्, मुटुमै सजाएकाहरूले धोका दिन सक्छन्, आफ्नै यी आँखाले धोका दिन सक्छन्, मुटुमै सजाएकाले धोका दिन सक्छन्। कसैको विश्वास रत्तीभर नगर्नु है प्रिया, अचेल आफ्नै बाले धोका दिन सक्छन्, अचेल आफ्नै बाले धोका दिन सक्छन्। अचेल कसैको भर नपर्नु है प्रिया, अचेल आफ्नै बाले धोका दिन सक्छन्। साँच्चै धेरै यस्ता घटनाहरू हामीले सुनेका छौँ। कतिपय अवस्थामा प्रत्यक्ष देखिएको पनि छ। आफ्नाहरूले नै आफ्नाहरूलाई धोका दिन सक्छन्। तपाईँ पनि अलिकति विचार पुर्याउनुहोस् है। हामी मुक्तकमा आवाज जोडिरहेका छौँ, मुक्तकमा छलाङ मारिरहेका छौँ। अझ भनौँ न, मुक्तकबाटै मनसँग मनको सामिप्यता गाँसिरहेका छौँ। मनसँग मनको सामिप्यता गाँस्ने हाम्रो प्रयास हो। लक्ष्मण रोकाय खैरे गैरा दैलेखका मुक्तक मनको मुक्तक थियो र हामी लगभग अन्त्यमा छौँ। यति बेला यो सङ्केत मलाई प्राप्त भएको छ र अन्त्यमा केही मुक्तकहरू छन् मसँग अझै पनि, ती मुक्तकहरूमा आवाज जोड्छु र बिदाभारी भएर जाने तयारी गर्छु। आफ्नै सन्तान पनि आफ्नो बन्दैन, दाइले भाइ भन्दैन, भाइले दाइ भन्दैन। आफ्नै सन्तान पनि आफ्नो बन्दैन, दाइले भाइ भन्दैन, भाइले दाइ भन्दैन। मलाई अचेल यस्तै प्रश्नहरूले सताइरहन्छ, मलाई अचेल यस्तै प्रश्नहरूले सताइरहन्छ। छोराले आफ्नै बाबालाई किन गन्दैन, आफ्नै सन्तान पनि आफ्नो बन्दैन। झङ्कर राउल सङ्घर्ष अछाम घर भई धनगढी कैलालीमा रहनुभएका मुक्तक मनको यो मुक्तक थियो। पराईको बन्धनमा बेरिएको बेला अनि पापी समय फेरिएको बेला, साँच्ची यो मन कति रुन्छ होला है। शर्मिला गिरी नेपालगञ्जकी नारी स्रष्टाको यो मुक्तकको वाचन हुँदैछ र आजका लागि मुक्तकको अन्तिम वाचन पनि हो। पराईको बन्धनमा बेरिरहेको बेला अनि पापी समय फेरिरहेको बेला, साँच्चै यो मन कति रुन्छ होला। म बेहुली अनि तिमी हेरिरहेको बेला, म बेहुली अनि तिमी हेरिरहेको बेला। नेपालगञ्जकी नारी स्रष्टा शर्मिला गिरीको यिनै मुक्तका चार पंक्तिहरूको वाचनसँगै आजका लागि मुक्तकहरूको वाचन हामीले यति नै गरेका छौँ। तपाईँका मुक्तकहरू हामीसँग अझै पनि सुरक्षित नै छन्। यो यात्राबाट बिदाबारी भएर जाने समय नजिकिँदैछ। तपाईँका मुक्तकहरू अर्को साताको श्रृङ्खलामा वाचन हुनेछन्। आजको श्रृङ्खलाका लागि मुक्तकको वाचन हामीले टुङ्ग्याएका छौँ। आज जम्माजम्मी 12वटा मुक्तकमा हामीले आवाज छोड्यौँ। आज वाचन भएका 12वटा मुक्तकका सर्जक स्रष्टा तपाईँ सबैलाई विशेष आभार पनि व्यक्त गर्छौँ। अनि यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, यो यात्रामा रमाइदिनुभयो, तपाईँ सबैलाई विशेष आभार। प्रविधिमा साथ दिनुभयो रामबहादुर चौधरीलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। यो गन्थन मन्थन, यो मनसँग मनको साम्यता, यो भावनात्मक कुराहरू आउँदै जान्छन्, गर्दै गरिन्छ। अर्को साता फेरि पनि गर्छौँ। कहाँ कस्तो अवस्थामा हुनुहुन्छ हामीसँग जोडिनुहोला। फेसबुकमा हामीलाई संवेग मुक्तकीय सहयात्रा भनेर खोज्नुभयो भने हामी भेटिन्छौँ। त्यहीँ तपाईँले हामीलाई आफ्नो रचना पठाउन सक्नुहुन्छ। हवस् त, यो गन्थन मन्थन आजका लागि यति नै भयो। भित्ताको घडीले 9:52 गइसकेको सङ्केत अघि नै गरिसकेको छ। अब भने छुटेर जानुपर्छ। जाँदा जाँदै जहाँ जस्तो अवस्थामा हुनुहुन्छ रम्दै रहनुहोला, रमाउँदै गर्नुहोला अनि तपाईँका ती सृजनशील औँलाहरूले मुक्तकको लेखनीलाई निरन्तरता दिँदै जाओस्। उत्पादन सहयोगी लोकचन्द राउत अनि म सौगात श्रेष्ठ पनि पृष्ठभूमिमा बजिरहेको यो सङ्गीतलाई केही ठूलो बनाउँदै तपाईँको माझबाट बिदा हुने तयारी गर्छु र भन्छु, सिक्नु छ आफ्नाहरूबाटै ठग्न र छल्नका लागि, जरुरी पनि त हो समय अनुसार चल्नका लागि। बिहानीको झुल्के घाम डाँडा माथि पुग्ने लाग्दा सुतेरै सपना देख्नु छ मैले देश बदल्नका लागि। सिक्नु छ आफ्नाहरूबाटै ठग्न र छल्नका लागि। हुन्छ, छुटिन्छु। नमस्कार, शुभरात्रि।